अब भित्र के के पाइन्छ। अनि त्यसपछि आएर
त्यो भेजिटेबल गएर
यता
देऊ है यिनीहरूलाई।
यिनीहरूलाई 15 दियो अनि तिमी चाहिँ 20 लिऊ है। अनि साङ्लोहरू मार्नको लागि औषधि हालेर स्प्रे गर्नु पनि मिल्यो। सो फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म यसो बजारतिर थोरै सपिङ गर्न हिँडेको अनि हामी बुढाबुढीहरूको चाहिँ के सल्लाह भइराखेको थियो भने अब अस्ति नैदेखि देखिराखेको थियो यो पोखराको चिप्ले ढुङ्गानिर चाहिँ 160को चाहिँ सामानहरू हरेक सामानहरू किन्न चाहिँ 160 रुपियाँमा पाइन्छ अरे भन्ने सुनेको थियो। सो हामी अस्ति नैदेखि हामी चाहिँ प्लान गरिरहेको थियो र त्यस्तै त्यस्तै कामको व्यस्तताको कारणले गर्दाखेरि त्यस्तै त्यस्तै भइराखेको थियो। सो आज चाहिँ बल्ल बल्ल मौका मिल्यो। सो साथीहरू हामी त्यहाँ जाँदैछौँ, हेरौँ अब त्यहाँ के के सामान कस्तो कस्तो प्रकारको सामानहरू पाइन्छ 160मा। सो साथीहरू अब हेर्दै जानु होला है त साथीहरू भिडियो। सो साथीहरू मैले भनेको थिएँ यो मार्केट चाहिँ कहाँ रहेछ भन्दा क्यारीफोर भन्ने रहेछ। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ क्यारीफोर स्टोर। सो हामी भित्र अवलोकन गर्दैछौँ। के अरे प्लेटहरू के के हो, ग्लास जाउँ न उता हेरौँ।
सामानहरू ल्याइरहेको छु के होला यो?
यो चाहिँ के ए यहाँ टिफिन, अलिकति टिफिन।
ए त्यो प्लास्टिक कसले लान्छ? न हेरौँ न हेरौँ न।
त्यसपछि यता के रहेछ यो स्टिकरहरू, ल के के हो यो चाहिँ अलिकति मनपर्छ। अनि त्यसपछि यता आएर बच्चाले खेल्ने कुरा गिलो गिलो हुँदो रहेछ।
लगिदिने त पुचीलाई लगिदिने
बल ए
ल, चुइँ कराउँदो रहेछ कि।
हो यो चाहिँ यहाँ कराउनु चाहिँ के हो,
खै बच्चाहरूले खेल्ने कुरा रहेछ।
सजाउने कुरा। ए मसार्न
के हो त यो?
खै
बच्चाहरूलाई नि
ए यस्तो रहेछ है।
सबै बच्चाहरूले खेल्ने गरेर रहेछ कि।
यसरी थिचेपछि यसरी भ्याट्ट माथि आउने। सो साथीहरू हामी हेर्न सक्छौँ यहाँ चाहिँ धेरै जस्तो सबै बच्चाहरूले चाहिँ खेल्ने कुराहरू चाहिँ रहेछ यतापट्टिको साइडमा। अब एकछिनपछि उतापट्टि जाँदैछौँ, के के छ यसो हेरौँ है त।
पछि लगिदिने, पछि आउँदा
यही हो है। अनि यो के हो, यो सबै यस्तै रहेछ है।
सबै बच्चाहरू।
यो चाहिँ बच्चाको सेक्सन। अब उतापट्टि जाऊँ न। अब यहाँ यी बाटा साटा यताउति ल बाटा, हामीलाई एउटा बाटा चाहिँ चाहिएको ल, हामीलाई एउटा बाटा चाहिँ चाहिएको ल। सही हो ल, सही हो सही हो। यो चाहिँ दामी लाग्यो मलाई ल। सो बाटाहरू चाउमिन छान्ने जाने भेजिटेबल राख्नको लागि। अनि यता बलहरू सबै हरेक सामान 160, जेले पनि 160। यहाँ पनि रहेछ
छ डायरीहरू यहाँ चाहिँ स्कुलको बच्चाहरूको सामानहरू पख्न पहिला हेर्नु।
डायरी। यहाँ यिनीहरू चाहिन्छ के के
यता अलिकति आएर हेर्छ।
यता बाटा, प्लास्टिकको बाटाहरू चाहिन्छ। एउटा दुई तिनवटा लानुपर्छ। यिनीहरू बजार हुन्छ नि
बाटो भ्यात्तै
होइन, यो त बल्लै हुन्छ नि।
फेरि छानालाई
त्यो एउटा चाहिँ ऊ लाने, त्यो भित्रबाट लाने। यता आएर सोलीहरू, सोली, त्यसपछि यता यो भाँडैहरू सबै,
भेजिटेबलहरू, स्विट चक्लेटहरू।
अनि त्यसपछि यता भयो, अनि त्यसपछि यता मोजाहरू,
भयो है।
अनि त्यसपछि यता के के छ, ऊहरू, मग, अनि त्यसपछि सबै यो ब्रसहरू, अनि त्यसपछि यो अनि स्प्रे गर्ने हेरी, यो चाहिँ लानु पऱ्यो एउटा,
कुन लाने? यो लाने कि त्यो लाने?
यो लाने स्प्रे गर्ने, यो ठिक हुन्छ नि, बल्ले पनि छ।
छोटो लाने?
यो लाने, कुन बल्ले हुन्छ, सबै उयो त होइन,
हो, यो लाने।
यो ठिक होला नि, यो अलि ठुलो,
पर्दैन ठुलो र
यो एउटा लाने। अनि यता आएर रुमालहरू, स्टिल जुस, यस्तो यस्तो पनि रहेछ। चाबी, कान कोट्याउने,
उनीहरूको क्लिपहरू।
नेकट, यो लाने कान कोट्याउने,
ए घर
यो
पन्जाहरू रहेछ।
पन्जाहरू,
अब त के छ हेर, मान्छे भिड भएको।
टर्च लाइट कति सानो, कति त बल्दैन त, के के हो यो? एउटा लैजान न फुच्चेलाई कोर्नलाई
यसमा त सबै
हेयरपिनहरू,
हेर्नु त लाने हो कि यो त डस्टबिनमा हाल्ने प्लास्टिक
यो डस्टबिनहरू,
बिचमा चुड्दै सानो हाम्रो ठुलो छ।
डस्टबिनमा लानु त है।
भयो पर्दैन।
म यताबाट खिचेँ है।
640। सो उहाँ चाहिँ चाइनिज हुनुहुन्छ, म स्पिक नेपाली चाइनिज।
बुझ्दैन,
सो उहाँले चाहिँ चाइनिज मात्रै बुझ्नु हुँदो रहेछ, अनि क्यालकुलेटर थिचेर कति भयो भनेपछि अनि बल्ल गर्दो रहेछ।
नेपाली बुझ्दैन, इङ्ग्लिस बुझ्दैन। सामान त पुरै भ्याइसकेको रहेछ। पैसा तिर्न अब सामानहरू त सबै भ्याएर थियो है बहिनी अहिले त।
Okay, thank you very much.
ल।
कापी हुन्छ भने एउटा केही लैजानु न, मैले काम भिडियो
स्कुल पढ्छ? कति कक्षामा पढ्छ?
मा।
टूमा पढ्छ। यो तिमी बेच्न हिँडेको? अनि स्कुल जानु पर्दैन त?
जान्छ।
अनि आज स्कुल जाने। यसको कति?
150। 100 दिनु ल।
100मा दिने?
यो लैजानु नि बलियो खाले।
यो बल्ले खाले?
200।
ए ल, यसको कति?
200 बलियो खाले।
यो बल्ले खाले? ए बस, बल्ले चाहिँदैन मलाई।
हजुर पखा, ऊ अङ्कलले लिने हो।
बलियो च्याट्ट
ओके, यो लिउँ कि यो लिउँ?
यो लैजानु न बलियो।
उति लिनु न, उति हो त्यो
यो लिन्छु, यो बल्ले चाहिँदैन। ल म यो लिन्छु,
सबै कहाँ फ्यालिदिन्छु फ्यालिदिन्छु। यहाँ हाल्नु। कति रे?
150।
100मा लैजाने।
150। ए अहिले मजाले
मोजा त के काम मलाई चाहिँ, म त
किनिदिनु न।
हुँदै हुन्न हामीलाई।
कति यसको? यो मोजा त हुँदैन नि मलाई।
किनिदिनु न। किनिदिनु न, अब गर्मी महिना आयो त।
अनि तिमीहरू स्कुल पढ्नु पर्दैन?
200मा 3।
तिमीहरू स्कुल जानु पर्दैन त अब?
म जान्छु, अरू कुरो नजान्छु।
आज किन नगएको त?
जान्न।
ल भोलिबाट जाने है कि बाबा आमाले पठाएको?
होइन होइन, ऊहरू जान सधैँ आउँछ मात्र।
जबरजस्ती पठाएको त होइन नि। स्कुल पढ्नुपर्छ है, स्कुल पढ्नुपर्छ है, स्कुल पढ्नुपर्छ है।
कहाँ बस्छ नि तिमी?
यसरी बेचेर हुँदैन। भर्खरको उमेर यस्तो, भर्खर अब स्कुल पढ्ने उमेरमा यस्तो काम गर्नु हुँदैन। बाबा आमाले पठाएको हो।
होइन,
अनि
के गरेको र यो क्यामेरा? अनि तिनवटा किनिदिनु न।
तिनवटा होइन, एउटा लिन्छ मैले।
एउटा एउटा किनेको।
ल यसलाई 100 रुपियाँ दिए पहिला।
सबै चेन्ज चेन्ज हो। 150 है तिम्रो। योलाई 50 दियो ल।
तैँले धेरै दिनुभयो।
हो, तिमीहरू तिनजना बाँडेर लिइरहेछ है यो 50 रुपियाँ है।
अँ
तिमीहरू तिनजना बाँडेर लिनु है। तिमी 15 15 त
कति कति बाँड्ने? म 20।
है ल,
दुईटा 100को लैजानु न आन्टी, लैजानु न,
भयो। त्यो तिम्रो त्यतिकै त्यो उस भनेर किनिदिएको मात्रै हो न।
लैजानु।
आउनु त आउँछ नि गीत गाउन।
एउटा मात्र आउँछ थोरै थोरै आउँछ कि
ल पख, त्यसो भए अलि यता आऊ, अलि यता। ल कुन चाहिँ गीत गाउने? ल गाऊ।
थोरै आउँछ, थोरै आउँछ,
ल थोरै भए पनि गाउन त। ल अँ लान्छु।
लैजानु न।
ल ल कुन चाहिँ गीत गाउनु? ल गाऊ। अनि यसमा आउँछ। ल अँ लिन्छु।
फेरि लिनुहुन्छ दुईटा लिनुहुन्छ?
ल अँ ल ल छिटो।
बादल वर्षा बिजुली साउनको पानी चिसो चिसो मौसम छ तातो जवानी।
भोजपुरी आउँछ? भोजपुरी भोजपुरी आउँछ?
दुईटा लैजानु न।
पखान भोजपुरी आउँछ? तिमीलाई आउँछ होला।
मलाई आउँछ कमर कमरिया करेला पालो, मलाई पनि आउँछ करेला पालो ललिपप लागेला
ल ल ल अँ फेरि यसले गाउँदो रहेछ। ल अँ कमरिया। अनि
करेला नि हो, करेला
कमरिया करेला
तिमीलाई आउँछ?
ललिपप हो।
मलाई आउँछ। दुईटा लैजानु न।
आउँदैन?
नेपाली गीत आउँछ,
हो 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 यिनीहरू
भोजपुरी हो तिमीहरू?
आउँछ। मलाई पुरो नेपाली मेरो घर जनकपुर।
कहाँ हो नि तिमीहरूको घर चाहिँ? जनकपुर।
सबै भाषा आउँथ्यो मलाई त।
दुई भाइ हो तिमीहरू? दाजुभाइ हो? अनि ऊ त ऊ दिदी छुट्टै
लैजानु न दुईटा। यो छुट्टै
के रे त्यो करिए कमरिया करे लागे
हो? सँगै बस्छ तिमीहरू एउटै साथी हो?
साथी छौँ। कमरिया
स्कुलमा पनि साथी हो?
अलि चर्कोसँग गाएन।
लैजानु न अब दुईटा
लिने हो?
दुईटा लैजानु न।
सो हामीले चाहिँ सामानहरू अब के के अब त्यस्तो खासै त्यस्तो धेरै चाहिँ नरहेछ होइन। त्यस्तो अब किन भन्दाखेरि अस्ति अस्ति एकदम भिडभाड हुन्थ्यो अरे, त्यो भिडभाड भएर चाहिँ भिडभाड धेरै भएर चाहिँ त्यतिखेर सब सामान उठाइसकेछ, त्यही कारणले चाहिँ छानिसकेछ सबै।
एक महिना पछि
एक महिनापछि आउँछ अरे। सो अनि एक महिनापछि चाहिँ आउँछ अरे। ल साथीहरू, एक महिनापछि तपाईँहरू सामान यदि लिन चाहनुहुन्छ भने एक महिनापछि आउनु होला। टक्क लगाएर यो लोकेसन चाहिँ यहीँ रहेको छ, ठ्याक्क यो भाट भट्यानीको ठ्याक्क 2टा 3टा 4 5वटा घरको माथिपट्टि त्यही भाट भट्यानीको साइडमै रहेको छ। एकदम टक्क मिलाएर सामानहरू चाहिँ सबै चाइनिज माल हो होइन, हुन चाहिँ होइन चाइनिज माल हो, तर एकदम कुनै कुनै चाहिँ राम्रै हुन्छ भनौँ न, अब सबै राम्रो हुन्छ भन्ने छैन, अब आफूलाई चाहिने सामान किन्ने त हो नि। सो त्यही हो साथीहरू, हामी चाहिँ टक्क आयो। अब त्यसपछि अनि अब हामी अब यहाँबाट घर फर्किन्छौँ र घर फर्केपछि पनि देखाउने छु के के किनेर ल्याएँ भन्ने कुरो। किन अब हामीले चाहिँ यो 160को मार्केट चाहिँ हामीले अब लगभग भ्याइसक्यो होइन। भ्याइसक्यो भन्नाले अब त्यस्तो साह्रै धेरै त्यति मनपर्ने सामानहरू चाहिँ हामीले त्यति पाएन होइन। अब सबै छानी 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 सबै लगिसकेको रहेछ। यहाँकै होला त्यो छैन होला।
सही हो।
सो म चाहिँ किन्दा किन्दा अब त्यहाँ यसो घुमेँ होइन यताउति, अनि त्यसपछि अनि अलिअलि सामानहरू किन्यौँ, किनेर अनि त्यसपछि अलिकता अरू सामान के छ किन्नलाई भनेर आएको यहाँ ठ्याक्कै यहाँ पोखरा पेपर, यो चाहिँ पोखरा पेपर जहिले पनि मैले चाहिँ यहाँ फैल न्यापकिन यताउति किन्ने ठाउँ यही हो। अनि त्यसपछि यहाँको यो हाम्रो पसलको चाहिँ प्रोभाइडर साउजी हुनुहुन्छ, यहाँ हाम्रो सानो सौगात शर्मा भाइ हुनुहुन्छ।
मेरो नाम सौगात शर्मा।
अनि त्यसपछि सुपथ मूल्यमा न्यापकिन, फैल, अनि त्यसपछि प्लास्टिक, अनि त्यसपछि के के छ झाडु पोछादेखि लिएर सबै कन्टेनर होटलमा सबै प्रकारका युज हुने सामानहरू एकदम सुपथ मूल्य, एकदम सस्तोमा चाहियो भने तपाईँ काहीँ नगइकन सिधै के अरे यो ठाउँको नाम सिद्धार्थ चोकमा चाहिँ पोखरा पेपरमा टक्क आएर चाहिँ मन्डीको पारिपट्टि आएर सिधै सम्पर्क गर्न सक्नुहुन्छ।
होटल जम्ने आइटमहरू। सिद्धार्थ चोक, मन्डीको पारिपट्टि छ।
हाम्रो यहाँ सौगात भाइलाई, सौगात शर्मा भाइलाई चाहिँ टक्क एकदम सुपथ मूल्यमा मिलाएर दिनुहुन्छ।
शर्मा।
टक्क केही सामान किन्न पऱ्यो भने यहाँ आउनु होला है साथीहरू। ल हामीले चाहिँ आज चाहिँ टक्क लगाएर गएको थियौँ आज बजारमा होइन। बजारमा चाहिँ हामीले चाहिँ अघि नै तपाईँहरूलाई जानकारी दिइसकेको थियो, कहाँ भन्दाखेरि
160 सब बजारमा
160मा। सो हामीले चाहिँ अब त्यही त हो नि, अब त्यहाँ चाहिँ गएर चाहिँ जान त गइयो होइन, गइसकेपछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ अब सबै सामानहरू चाहिँ अब भ्याइसकेको रहेछ।
सबै सामानहरू भ्याएको रहेछ अहिले।
किनभने चाहिँ भिडभाड अब त्यहाँ चाहिँ कस्तो भने अब विभिन्न अब अनलाइनतिर हालेर अनि त्यसपछि एकजना गयो, अनि त्यसपछि उसले अरूलाई भन्यो, अनि अरूले अरूलाई, त्यसो गर्दा गर्दा चाहिँ त्यहाँ चाहिँ एकदम मान्छेहरू चाहिँ अब सुरु सुरुमा चाहिँ त्यहाँ चाहिँ एकदम रोडसम्म चाहिँ एकदम लाइन हुन्थ्यो अरे होइन, अब किन्नेहरूको भिड हुन्थ्यो अरे होइन। अब हामीले चाहिँ अब अलि अलि दिनपछि थाहा पायौँ होइन, थाहा पाएर अनि थाहा त पहिले पाएको तर जाने फुर्सद पनि भएको थिएन, टाइम पनि मिलेको थिएन।
थाहा त पहिले पाएको, जाने टाइम नभएर, समय फुर्सद नभएर
अब त्यो 160को चाहिँ के चाहिँ हुन्छ होला, अब सस्तो के चाहिँ छ र भन्ने अब त्यस्तो सोचिरहेको थियौँ हामीले होइन। तर आज चाहिँ मौका मिलेर चाहिँ हामी गइयो होइन। गएर चाहिँ अनि यसो जाँदाखेरि सबै अब सामानहरू झापझुप लगिसकेको रहेछ, एकदम छानेर लगिसकेको रहेछ, एकदम थोरै मात्रै सामानहरू थियो। तर पनि अब हामीले चाहिँ अब चाहिने चाहिने सामानहरू चाहिँ थोरै थोरै ल्यायो। सो हामीले के के ल्यायो, खासै सामान थिएन।
सामानै थिएन। अनि
सो हामीले के के लिएर आयो तपाईँहरूको अगाडि हामी देखाउनेछौँ के के ल्यायो भनेर।
एउटा दुईवटा सामान
सो सबैभन्दा पहिला
बोतल के अरे स्प्रे, केही उसहरू राखेर स्प्रे राखेर
यो चाहिँ स्प्रे गर्ने बोतल। जस्तै यसमा चाहिँ हामीले चाहिँ अब कपाललाई अब भिजाउनको लागि पानी हालेर स्प्रे गरे पनि भयो। अनि त्यसपछि अब माखा साखा मार्नहरूको लागि, अनि त्यसपछि यसको चाहिँ 160 यो एउटा, यसलाई साइडमा।
साखा, अनि यो एउटा हात पुस्ने रुमाल, यो पनि मिनी टावल, यो पनि 160को।
अनि त्यसपछि यो मिनी टावल, सो यो पनि 160को, यसलाई साइडमा लगाऊँ।
यो पनि एउटा बाटा तरकारीहरू राख्नलाई अनि धुनालाई
अनि त्यसपछि अर्को एउटा यो बाटा, तरकारी सरकारी दालहरू पकाएर चाहिँ टक्क राख्नलाई एउटा भयो, यो पनि साइडमा लगाऊँ। अनि त्यसपछि यो अलिकति ठुलो साइजको यो पनि हो, टक्क लाएर यो चाहिँ दाल तरकारीहरू अब यताउति भेजिटेबलहरू काटेर राख्न पनि मिल्यो होइन।
यो पनि 160। त्यति हो क्या हो।
अनि त्यसपछि
अनि त्यो बाहिर यो बच्चाहरूको
160बाट चाहिँ यो एउटा दुईवटा तिनवटा चार आइटम मात्रै लिएर आयो।
यति मात्रै चार आइटम मात्रै
सो 160 160 4 कति 460 भयो,
440, 640।
640। सो हामीले चाहिँ 640को मात्रै लिएर आयौँ होइन। एक महिनापछि आउँछ अरे सामानहरू चाहिँ होइन, त्यतिखेर गएर चाहिँ लिएर आउँला।
सामानै थिएन नि त त्यहाँ।
अनि त्यसपछि बाहिरपट्टि टक्क बाहिरपट्टि निस्केको त त्यहाँ सानसानो बच्चाहरूले चाहिँ लिनु ल लिनु ल अङ्कल भनेर रिक्वेस्ट गर्यो।
तिनवटा बच्चाहरू
अनि त्यसपछि अब हामीलाई चाहिँ लुगा च्याप्ने यो के भन्छ क्लिप यो पनि चाहिरहेको थियो, कापी किताब किन्न पऱ्यो भनेर किन्दै किन्दै भन्यो।
चाहिनु त चाहियो होइन, अब बच्चाहरूले किन्नु भनेर अनि रिक्वेस्ट गरे भएर
अनि त्यसपछि अनि रिक्वेस्ट गरेर चाहिँ हामीले यो एउटा किन्यौँ। अनि त्यसपछि अनि मोजा, यो तिनवटा मोजा किन्यौँ हामीले।
यो तिनवटा बच्चा
अनि त्यसपछि अनि अर्को चाहिँ यो चाहिँ ग्लोभ्स चाहिँ यो अब बुढीलाई चाहिँ त्यही त हो नि, अब चिसो महिना होस् अथवा गर्मी महिना होस् होइन, किनभने अब चिसो लाग्छ भाँडासाँडा यताउति धुनको लागि चाहिँ ग्लोभ्स यो चाहिँ बाहिरबाट किन्यौँ। यो कति? 100।
सही।
यो चाहिँ 100। अब जे छाने पनि भयो, चिप्स, चिप्सको तेलमा अब तारेको सामान छान्न पनि भयो।
तेलमा तारेको सामानहरू छान्ने, जुस छाने नि भयो, जुसहरू बनाउँदा
अनि त्यसपछि अनि अब यसो अब सुन्तलाको जुस अनि त्यस्तै अब के के जुसहरू बनाएर पाइनएप्पल जुसहरू बनाएर यसो छान्न पनि मिल्छ यसमा होइन।
पाइनएप्पल।
सो त्यही हो साथीहरू, हामीले किनेको अब हाम्रो मार्केट सपिङ भएको भनेको यति नै हो। अनि त्यसपछि अब सो यो भिडियो कस्तो लाग्यो भनेर म तपाईँहरूलाई भन्दिनँ, जहिले पनि यो किन भन्छ भनेर भन्ला होइन। यो भिडियो अब राम्रो लागे पनि नलागे पनि अब यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै thank you. अब फेरि पुनः अर्को नयाँ कुनै भिडियो चाहिँ लिएर तपाईँहरूमाझ प्रस्तुत हुन पाऊँ।
एक महिना पछाडि फेरि के के सामान आउँछ देखाउँछु गयो भने
अनि त्यसपछि अब पछि अब के के किनिन्छ किनिन्छ नि त्यो त थाहै छैन होइन, अब के के किनिन्छ अनि त्यो अब हेर्दै जाउँला। सो अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब जहिले पनि हरेक भ्लगमा यही भन्नुहुन्छ होला, अब सब्सक्राइब हुन बाँकी भएको साथीहरूले सब्सक्राइब गरेर यो च्यानललाई अगाडि बढाइदिनु होला भनेर म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु।
गर्न चाहन्छु।
सो thank you. यही हो साथीहरू,
छिटोभन्दा छिटो हाम्रो च्यानललाई अगाडि बढाइदिनु होला।
बढाइदिनु कहाँसम्म बढाउनु?